Our Purwanchal TV, please subscribe us.
गर्दै हामीमा आज यति बेला जुम मार्फत जोडिनु भएको छ, उहाँलाई यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कास्की आदर्श समाज अन्तर्राष्ट्रिय परिषद नेपाल च्याप्टर संयोजक आदरणीय व्यक्तित्व विश्वबन्धु थापाज्यूलाई विशिष्ट अतिथिको आसन गर्नका लागि जुम मार्फत अनुरोध गर्न चाहे। यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कास्की आदर्श समाज साउदी अरबका संरक्षक, अन्तर्संस्था समन्वय समिति परिषद रियादका अध्यक्ष, पारिवारिक समाज नेपालका अध्यक्ष, सिर्जना सांस्कृतिक समाज नेपाल साउदी अरेबियाका अध्यक्ष, आदरणीय सामाजिक व्यक्तित्व सफल व्यवसायी अमृत पौडेलज्यूलाई विशिष्ट अतिथिका आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कास्की आदर्श समाज अन्तर्राष्ट्रिय परिषद आइसिसी महासचिव आदरणीय सामाजिक व्यक्तित्व हंसराज छेत्रीज्यूलाई विशिष्ट अतिथिका आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हामी माझ यति बेला जुम मार्फत जोडिनु भएको छ, उहाँलाई पनि यथास्थानमै आसन। दमामका अध्यक्ष आदरणीय व्यक्तित्व सफल व्यवसायी कृष्ण पुरीजीलाई पनि विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एनआरएनएका मध्यपूर्व उपसंयोजक आदरणीय व्यक्तित्व जोन अर्यालजीलाई पनि विशिष्ट अतिथिको आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। विशिष्ट समाजसेवी तथा सामाजिक व्यक्तित्व आदरणीय दीपक रेग्मीजीलाई पनि विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमुधी नेपाल प्रवास शाखा साउदी अरबका अध्यक्ष आदरणीय दाजु खेम गुरुङलाई पनि विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विशेष अतिथितर्फ जान चाहे। एनआरएनए आइसिसी मानार्थ सदस्य आदरणीय व्यक्तित्व सामाजिक व्यक्तित्व रमेश भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पर्क समिति साउदी अरबका सभापति अर्जुन थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जनप्रगतिशील मञ्च कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, तपाईँले गर्नु भनेको एक ठाउँबाट मात्रै गरिदिन्छु, एक ठाउँबाट मात्रै गरिदिनु कि त्यही भएर एक ठाउँमै गर्छु कि।
प्रवासी नेपाली मञ्चका अध्यक्ष आदरणीय अमर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रवासी नेपाली मञ्चका पुनर्गठित व्यक्ति अध्यक्ष सामाजिक व्यक्तित्व विमल गौतमजीलाई पनि यति बेला अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली जनप्रगतिशील मोर्चा साउदी अरबका व्यक्तित्व सामाजिक अभियन्ता अध्यक्ष युवराज कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एनआरएनएका अध्यक्ष आदरणीय व्यक्तित्व तेज थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोगी नेपाल एकता मञ्च तथा सुदूरपश्चिमेली समाज साउदी अरबका अध्यक्ष आदरणीय व्यक्तित्व खेमराज भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिर्जना सांस्कृतिक समूह तथा नेपाली साझा मञ्चका कलाकार संयोजक आदरणीय व्यक्तित्व नागेश तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा सेवा समाजका अध्यक्ष यति बेला हामी माझ हुनुहुँदैन, उहाँलाई स्वास्थ्यमा समस्या भएको भएर र उहाँको स्वास्थ्य लाभको कामना गर्दै प्रतिनिधित्व निर्मल तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिथिला सांस्कृतिक समाजका अध्यक्ष आदरणीय व्यक्तित्व जितेन्द्र शाहलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दलित एकाता सञ्जालका अध्यक्ष श्री देवेन्द्र गैरेज्यू सरी देवेन्द्र विकज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साहित्यिक चौतारी नेपाल साउदी शाखाका अध्यक्ष आदरणीय कविराज शङ्करज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रमिक परिवारका अध्यक्ष आदरणीय व्यक्तित्व रूपक वैमा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी याङथुम चुम्लुङ समाज साउदी अरबका अध्यक्ष आदरणीय व्यक्तित्व धनेन्द्र लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथी हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागतसँगै यहाँहरूको आसन ग्रहणको क्रममा छु। एनए मिडियाको प्रतिनिधित्व गर्दै श्री बालकृष्ण पङ्गिनीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र यति बेला हामीमा आज बालकृष्ण पङ्गिनी हुनु कास्की आदर्श समाज बहराइनका अध्यक्ष प्रेम छेत्रीज्यूलाई जो मार्फत देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि सत्कारका लागि सहयोग गर्नुहुने तिनैजना महिला सदस्य मित्रहरूलाई र यति बेला हामी तत्कालै राखिरहनुहुन्छ आदरणीय व्यक्तित्व बद्री भुजेल हुनुहुन्छ। हामी माझ निकै मिठो प्रस्तुति रहनेछ र कार्यक्रममा उपस्थित सम्पूर्ण मनहरू हामीले पस्किने हरेक सांस्कृतिक प्रस्तुतिहरूमा हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु र म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु।
अलिकति बाइट त पाइएन है। साह्रै नजिकै भयो क्या साउन्ड।
धन्यवाद सम्पूर्ण उपस्थित मनहरूलाई र मञ्चमा आसीन वरिष्ठ व्यक्तित्व स्वयं निकै मिठो बाँसुरी वादक राजा पुरीजीलाई पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र कार्यक्रमको शुभारम्भ हामी राष्ट्रिय गान मार्फत गर्न चाहन्छौँ। हामी पक्कै पनि आफ्नो देशको गहना, आफ्नो देश जन्मभूमिलाई
जोडिनुहुने, विश्वभरि छरिएर रहनुभएर आज हाम्रो यस जुममा जोडिनुहुने सम्पूर्णमा हाम्रो यस कास्की आदर्श समाज साउदी अरबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागतम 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 गर्न चाहन्छु।
धन्यवाद सम्पूर्ण वरिष्ठ मनहरूलाई। यति बेला मैले निकै मिठो लोरी गायक कृष्ण सरलाई
भनेर। त्यसैले माधव नेपाल समूहलाई मन पराउने हुनुहुन्छ भने यो है। अब त सरकार पनि हाम्रो छ। यहाँ धेरै धेरै सङ्घ संस्थाहरू छौँ हामी साउदी अरेबियामा। म छोटो, यहाँहरूले आफ्नो नाममा आदर्श समाज भनेर आदर्श शब्द राख्नुभएको छ। यो आदर्शको गरिमा, यसको महत्त्व र यसको आयामहरूलाई बचाउन सक्नुहोस्। दोस्रोचोटि बोलाएकी थिए, जाँदा जाँदै लेट भयो। जिन्दगीमा पहिलोपल्ट एउटीसित भेट भयो, दोस्रोपल्ट बोलाएकी थिए, जाँदा जाँदै लेट भयो। तेस्रोपल्ट भेट्दा भन्छ विमल मलाई पेट भयो। तेस्रोपल्ट भेट्दा भन्छ विमल मलाई पेट भयो। किस खाँदै बाउ बनेछु, हेर्नुहोस् हजुर लेट भयो।
विमल गौतमजीलाई यति बेला हामी आज निकै मिठो प्रस्तुतिसँगै शुभकामना मन्तव्य दिएर उमेर नसोध्नु भन्नुभयो, वृद्ध बालक भन्न चाहन्छु म।
बजाइदिनु है। त्यसै गरी वरिष्ठ सामाजिक व्यक्तित्व समाजसेवी आदरणीय दाई दीपक रेग्मीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आर्थिक रूपमा सहयोग गर्नुहुने आदरणीय समाजसेवी व्यक्तित्व वरिष्ठ समाजसेवी तथा सामाजिक व्यक्तित्व राजु राणावाटलाई दोसल्लासहित, सरी राजु राणा मगरज्यूलाई दोसल्लासहित प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु र प्रशंसा पत्र हस्तान्तरण गर्नका लागि अध्यक्ष लगायत कृष्णपुरी संरक्षकज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी हामीलाई कोभिड-19 विरुद्धको यो अभियानमा हामीले चालेको यो पुण्यको कार्यमा आर्थिक सहयोग गर्ने व्यक्तित्व हिमलाल सेवाज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लागि आर्थिक सहयोग जुटाउनु भएको थियो, उहाँहरूलाई पनि हार्दिक धन्यवादसँगै प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि खेम गुरुङज्यूलाई हार्दिक। साउदी अरेबिया परिवारले हामीलाई आर्थिक सहयोग गरी कोभिड-19 विरुद्धको यो अभियानमा साथ दिनुभएको थियो, उहाँहरूलाई पनि प्रशंसा पत्र। त्यसै गरी युवा सेवा सहज कार्गो एन्ड ट्राभलका सञ्चालक आदरणीय व्यक्तित्व सञ्जय मिश्रज्यूलाई पनि धन्यवाद ज्ञापनसँगै प्रशंसा पत्र हस्तान्तरण ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बटा।
यसै गरी मिडियाको रूपमा हामीलाई साथ दिनुहुने पिटी अनलाइन न्युजलाई पनि प्रशंसा पत्र।
तपाईँ जस्तो भाग्यमानी को छ?
अन्नपूर्ण पोस्ट परिवारबाट प्रतिनिधित्व गर्दै विष्णु घिमिरे सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागेश्वरी न्युज परिवारको प्रतिनिधित्व गर्दै प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी।
यस कास्की आदर्श समाज साउदी अरेबियाका महासचिव मेरो प्यारो भतिज मनिष थापालाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हाम्रो कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष गोविन्द पौडेलज्यू, विशिष्ट अतिथिहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो यस कास्की आदर्श समाजको निमन्त्रणलाई सहस्र स्वीकारेर पाल्नुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरूलाई, साथै मिडियाकर्मीज्यूहरू र कस्केली यहाँ देखिरहेको छु मैले, अलमोस्ट कस्केली नै हुनुहुन्छ यहाँ। कस्केली मेरो बच्चा जस्तो लाग्छ मलाई, किन मेरो नेतृत्वमा उदाएको संस्था, त्यही भएर मलाई मेरो बच्चा भन्दा नि प्यारो लाग्छ। मेरो आँखा देखिन्जेल यो संस्थाले शिखर चुम्न सफल होस्। यो संस्थामा काम गर्ने प्रत्येक कस्केलीहरूले इतिहास रच्न सफल हुन्। सामाजिक कामको लागि कुनै लोभ मोह सबै छोडेर आज दिनभरि हामी यस्तो प्यास लाग्छ पानी।
सेवा, हिमलाल सेवा, कृपया स्टेजमा आइदिनु होला छिटो। हिमलाल सेवा आउँदै हुनुहुन्छ। खेम गुरुङ, सल्लाहकारमा खेम गुरुङ, कृपया जोरदार तालीले सम्मान गरिदिनु होला नयाँ कार्य समितिलाई। त्यस्तै गरेर किरण पुरी, कृपया स्टेजमा आइदिनु होला। र शङ्कर थापा सर पनि स्टेजमा आइदिनु होला। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला, उहाँलाई सम्मान गरिदिनु होला। र अब हाम्रो अध्यक्षको नाम घोषणा गर्ने समय भएको छ। अमर, कृपया अमर सापकोटा सरलाई जोरदार तालीले सम्मान गरी स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। अमर सापकोटा सर, गरौँ उहाँलाई, जोरदार बजाएर सम्मान गरौँ उहाँलाई। हिमलाल सेवा पनि आउनुभएको छ, उहाँ सल्लाहकार हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला। ताली बजाइदिनु होला, ताली ताली। त्यस्तै गरेर प्रथम उपाध्यक्षमा हुनुहुन्छ ओम कुमार कुमाल, उहाँ दमामबाट हुनुहुन्छ। आफ्नो स्वास्थ्य स्थितिको कारणले गर्दा उपस्थित हुन सक्नु भएन, उहाँको पद सुरक्षित छ। हामीले यो सन्देश उहाँ उपाध्यक्ष रवि सापकोटा, उहाँ जेद्दामा हुनुहुन्छ। कास्की आदर्श समाज रियादबाट सुरु भएर अहिले दम्माम र जेद्दालाई समेट्न सकिसकेको छ। कृपया ध्यान दिनुहोला कास्की समाज कसरी विस्तृत हुँदैछ भनेर। त्यस्तै गरेर तृतीय हुन्छ लक्ष्मी पौडेल, सम्भवतः उहाँ पनि हुनुहुन्न, उहाँलाई डबल खादा। स्वागत गरौँ। सचिवमा बद्री भुजेल दम्मामबाट, कृपया जोरदार तालीले सम्मान गरौँ। सहसचिव अहिलेलाई हामीले रिक्त राखेका छौँ र नयाँ कार्य समितिले चयन गर्नेछ। त्यस्तै गरेर कोषाध्यक्ष तुलसीराम भण्डारी, कृपया उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर सहकोषाध्यक्ष गीता आले मगर, फड्को मान्न पर्छ, यहाँ धेरै महिला सदस्यहरूलाई पनि सम्मिलित गरिएको छ यो कार्य समितिमा। अब सदस्यहरू रेशम केसी, विष्णु ढकाल, सदस्यमा विष्णु ढकाल, जोरदार ताली बजाउनु।